नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। संसदको हिउँदे अधिवेशन भोलि सुरु हुँदै शीर्ष नेताले सम्बोधन गर्ने, आफ्ना सांसदलाई प्रतिवादमा उत्रिन एमालेको निर्देशन, राष्ट्रिय सभा अध्यक्षको निर्वाचन फागुन 29 मा गर्ने तयारी।
सरकारी जग्गामा भूमाफियाको रजगज अन्त्य गर्न धमाधम अनुसन्धान। बाँसबारीपछि थप 3 जग्गा प्रकरणमा सीआईबीको चासो। पशुपतिको अनधिकृत संरचनामा महानगरको रेखाङ्कन।
नेपालमा वर्षेनी क्यान्सरका 30,000 बिरामी थपिँदै, विलासी र आधुनिक जीवनशैली मुख्य कारण, पीडितको उपचारमा कुनै कसर बाँकी नराख्ने स्वास्थ्य मन्त्रीको आश्वासन।
पाकिस्तानका पूर्व प्रधानमन्त्री खानलाई एक सातामै तेस्रो सजाय। बुसरा बीबीसँगको विवाह गैरकानुनी ठहर, 7 वर्ष जेल सजाय तोकियो।
र साफ अन्डर-19 महिला च्याम्पियनसिपमा भुटानलाई हराउँदै नेपालको पहिलो जित, फाइनल पुग्ने सम्भावना जीवितै, दुई खेल हारेको भुटान प्रतियोगिताबाट बाहिरियो। अब समाचार विस्तारमा। संघीय संसद प्रतिनिधि सभा र राष्ट्रिय सभाको तेस्रो अधिवेशन भोलिदेखि सुरु हुँदैछ। संवैधानिक व्यवस्था अनुसार सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभाको पहिलो बैठक भोलि अपराह्न 4 बजेका लागि आह्वान गरेका छन्। बैठक आह्वानसँगै दलहरूले आआफ्नो तयारी गरिरहेका छन्। एक रिपोर्ट।
संसदको हिउँदे अधिवेशन सुरु हुने पूर्व सन्ध्यामा दलहरूले आआफ्नो तयारी गरिरहेका छन्। कतिपय दलहरू संसदीय दलको बैठकमा व्यस्त छन्। दलहरूले संसदको यस अधिवेशनमा गर्ने काम, दलको तर्फबाट प्रस्तुत गर्ने विषयवस्तुहरू तथा सांसदहरूले राख्ने विषय सम्बन्धमा आआफ्नो तयारी गरिरहेका हुन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसद अधिवेशनमा सुशासनको मुद्दालाई पहिलो एजेन्डा बनाएर प्रस्तुत हुने तयारी गरेको छ। देशमा भ्रष्टाचार बढेको र जनतामा निराशा बढेको एमालेको ठम्याइ छ। सरकार जनताप्रति जवाफदेही र उत्तरदायी हुन नसकेका कारण देशमा भ्रष्टाचार बढिरहेको भन्दै एमाले सुशासनको मुद्दालाई प्राथमिकताका साथ उठाउन लागेको हो। नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले सुशासनको मुद्दालाई आफूहरूले पहिलो मुद्दा बनाएको बताए। उनले देशको विकास, सुशासन र समृद्धिको सवालमा एमाले निरन्तर रूपमा सशक्त ढंगले आवाज उठाउने बताए। धेरैभन्दा धेरै ऐन कानूनहरू निर्माण गर्न संसदलाई केन्द्रित गराउने पनि उनको भनाइ छ।
सुशासनको मुद्दा अब हाम्रो पहिलो मुद्दा हुन्छ। सशक्त र निरन्तर रूपमा हामीले सुशासनको मुद्दा उठाउँछौँ। समृद्धिको मुद्दालाई पनि हामीले त्यही सँगसँगै उठाउँछौँ। आज तमाम विकास निर्माणका कामहरू एक प्रकारले भन्यो भने समयमा चाहिँ भुक्तानी नदिएको कारणले कामहरू अल्पत्र छन्। सडकका कामहरू अल्पत्र छन्, गाउँ गाउँका खानेपानीका कामहरू अल्पत्र भएका छन्, स्कुलका बन्न लागेका भवनहरू अल्पत्र अवस्थामा छन्, आधारभूत अस्पतालका भवनहरू अल्पत्र अवस्थामा छन्। यो तपाईँको चाहिने यो बहुवर्षीय जुन आयोजना ठेक्कामा गएका आयोजनाहरू छन् ती कामहरू त्यतिकै अल्पत्र छन्। राष्ट्रिय गौरवका आयोजनामा अत्यन्तै न्यून प्रतिशत मात्रै आर्थिक प्रगति देखिन्छ देशमा। यी सबै कुराहरूलाई हामीले अब संसदभित्र किन यस्तो अवस्था आयो त, यसमा सरकारले किन ध्यान दिइराखेका छैन, किन देशको यो विकास, सुशासन र समृद्धिको सवाल सरकारको प्राथमिकतामा पर्न सकेन, के हो भन्ने विषयमा हामीले चाहिँ सदनमा यी मुद्दाहरू पनि उठाउँछौँ।
सत्तारूढ प्रमुख दल नेपाली कांग्रेसकी सचेतक सुशीला थिङले पार्टीले यस अधिवेशनको प्रारम्भमा संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक र सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयकलाई प्राथमिकतामा राखेको बताइन्। आगामी विधेयकहरू पनि महत्वको आधारमा ल्याएको उनको भनाइ छ।
अब पार्टीले अहिले के के विधेयक भन्नाले सरकारले ल्याएको चाहिँ विधेयकहरूलाई पनि कति बिलहरू सरकारले ल्याउन सक्छ त्यसमा हामी लेखाजोखा गर्छौँ। त्यसमा पनि अहिले महत्त्वपूर्ण विधेयकहरू भनेको टिआरसी विधेयक छ, मनी लाउन्ड्रिङ छ, त्यसै गरी चाहिँ अरू विधेयकहरू पनि ल्याउँदैछ। आज सुरक्षण विधेयक पनि आउँदैछ। तीमध्ये पनि अहिले देखिएको चाहिँ टिआरसी विधेयक र मनी लाउन्ड्रिङ विधेयकलाई चाहिँ विशेष चाहिँ केन्द्रबिन्दुमा राखेको पनि छ र अब आउने विधेयकहरू कुन कुन महत्त्वपूर्ण हो त्यसमा विशेष छलफल पछि गर्नेछौँ।
नेपाली कांग्रेसका सांसद जीवन परियारले आगामी अधिवेशनमा कानून निर्माणको कामलाई विशेष प्राथमिकता दिनुपर्नेमा जोड दिए। उनले संविधानको मौलिक हक कार्यान्वयनसँग सम्बन्धित धेरै ऐन कानूनहरू अझै नबनेका भन्दै ती कानूनहरू बनाउन ध्यान पुर्याइने बताए।
यसपालि चाहिँ हामीले चाहिँ सरकारले कतिपय कानुनहरू समितिमा छलफलको रूपमा छन्, ती कानुनहरू पनि यथाशीघ्र हामीले चाहिँ संसदबाट पारित गर्नुपर्छ र सरकारका अति आवश्यक पर्ने कानुनहरू जो निर्माण गर्नुपर्ने छन्, अझ विशेष गरी भन्नुपर्दा संविधानको मौलिक हक कार्यान्वयनसँग सम्बन्धित कतिपय ऐन कानुनहरू अहिले पनि बनेका छैनन्। धेरै लामो समय पहिला नै बन्नुपर्ने कानुनहरू पनि नबनेको हुनाले पनि अहिले हामीले यो अधिवेशनलाई विशेष गरी चाहिँ कानुन निर्माणको काममा नै बढी समय खर्चिनुपर्छ भन्ने मलाई लाग्छ।
सत्तारूढ नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले आगामी अधिवेशन व्यवस्थित र विधेयक केन्द्रित बनाउने गरी तयारी गरिरहेको बताए। कार्यतालिका बनाएर सदनलाई व्यवस्थित गरिने उनको भनाइ छ। आगामी आर्थिक वर्षका लागि बजेटलाई नयाँ तरिकाले लैजानका लागि पनि छलफल केन्द्रित गर्ने उनले बताए।
नेपाल सरकारले यतिन्जेलसम्म गरेका चाहे त्यो सुशासनको विषयवस्तुमा होस्, चाहे त्यो बजेटलाई अलिकति चाहिँ आर्थिक समृद्धितिर केन्द्रित गर्ने गरेर बजेटमा जनताको आवाज चाहिँ अभिव्यक्त हुने गरेर चाहिँ जसरी लैजान खोजिएको।
सोमबारदेखि सुरु हुने हिउँदे अधिवेशन सञ्चालनका लागि गर्नुपर्ने प्राविधिक तथा भौतिक पूर्वाधार व्यवस्थापनको पूर्ण तयारी पूरा भएको संसद सचिवालयले जनाएको छ। संविधानले स्थायी प्रबुद्ध समूहको प्रतिनिधित्व रहने माथिल्लो सदन राष्ट्रिय सभा र तल्लो सदन प्रतिनिधि सभा रहने व्यवस्था गरेको छ। यसपटकदेखि अधिवेशनलाई कानून निर्माणका हिसाबले प्रभावकारी र चुस्त तुल्याउन पाक्षिक रूपमा क्यालेन्डर बनाएर जानुपर्छ भन्नेमा दुवै सभामा तयारी भएको छ। यो अधिवेशनमा संघीय कार्यान्वयन, शान्ति प्रक्रिया लगायतका महत्त्वपूर्ण कानूनहरू बनाउने विधेयक अघि बढाउने सरकारको तयारी छ।
प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले कार्यान्वयनको सुनिश्चितता सहित संसदबाट विधेयक पारित गर्नुपर्ने बताउनु भएको छ। आज संघीय संसद भवनको अवलोकनपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले राज्यलाई आवश्यक परेका विधेयकमाथि आवश्यक छलफल गरेर विधेयकहरू पारित गर्नुपर्ने बताउनुभयो। उहाँले पारित गर्नु मात्रै ठूलो कुरा नहुने भन्दै पारित गरिएका विधेयकहरू कार्यान्वयन गर्ने गरी अघि बढ्नुपर्ने बताउनुभयो। संसदको सौन्दर्यता भनेकै आवश्यक विधेयक पारितपछि कार्यान्वयन गर्नु रहेको उहाँले बताउनुभयो।
विधेयकमाथि आवश्यक छलफल गरेर विधेयकहरू पारित गर्ने, पारित यसमा नै पनि कार्यान्वयन गर्ने गरेको विधेयकहरू पारित धेरैभन्दा धेरै गर्नुपर्ने जरुरी छ। त्यो पुरा गर्न सकियोस् र त्यही सौन्दर्यताका साथ जाने कुरा चाहिँ भौतिक संरचनाको सौन्दर्यता भन्दा पनि आवश्यकता त्यो हो, त्यो पुरा गर्नु नै सबभन्दा ठुलो सौन्दर्यको कुराहरू हो। त्यस दिशामा नै हामी सबैको ध्यान जाने, त्यसलाई प्राप्त गर्ने गरी यो भोलिबाट चल्ने अधिवेशन चल्नुपर्छ, चलाउनुपर्छ भन्ने हाम्रो केन्द्रित सोचाइ त्यही नै हो।
सभामुख घिमिरेले सरकारले हिउँदे अधिवेशनमा बिजनेसको कमी नहुन नदिने पनि बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं संसदीय दलका नेता केपी शर्मा ओलीले संसदको रेकर्डबाट शब्द हटाइयोस् भन्ने माग नगर्न पार्टीका सांसदहरूलाई निर्देशन दिनुभएको छ। अध्यक्ष ओलीले संसदमा गल्ती बोल्नेहरूका शब्दले उसको परिचय दिने भएको भन्दै यस्ता शब्द हटाउन लगाउनु जरुरी नभएको तर्फ पनि पार्टीका सांसदहरूलाई सचेत गराउनुभयो। आज पार्टी संसदीय दलको बैठक समापन गर्दै उहाँले संसदमा गलत कुराको सख्त आलोचना र विरोध गर्न पनि पार्टीका सांसदहरूको ध्यानकर्षण गराउनुभयो। अध्यक्ष ओलीले संसदमा गल्ती बोल्नेले त्यसलाई रेकर्डबाट हटाइ पाऊँ भन्नु स्वाभाविक हुने भए पनि अरूले उसको गल्ती सच्याइदिने काम गरिरहन नपर्ने बताउनुभयो। सांसदले सदनमा बोलेका कुनै शब्द वा अभिव्यक्ति संसदीय मर्यादामा आँच पुग्ने किसिमको भएमा त्यसलाई संसदको रेकर्डबाट हटाउनका लागि सभामुखले निर्देशन दिने व्यवस्था रहेको छ। राष्ट्रिय सभा अध्यक्षको निर्वाचन फागुन 29 गर्ने तयारी भएको छ। अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाको पदावधि सकिएर विदा भए लगत्तै निर्वाचन गर्ने राष्ट्रिय सभाले सम्भावित कार्यसूची तयार पारेको हो। राष्ट्रिय सभाको सम्भावित कार्यसूची अनुसार फागुन 29मा राष्ट्रिय सभा अध्यक्षको निर्वाचन हुनेछ। त्यसका लागि फागुन 27 गते निर्वाचनको समय निर्धारण हुने सम्भावित कार्यसूचीमा उल्लेख छ। फागुन 21 गते अध्यक्ष सहित 20 सांसदको विदाई हुँदैछ। त्यस स्थानका लागि गत माघ 11 गते रिक्त 19 सदस्यका लागि निर्वाचन भइसकेको छ भने एकजना सरकारको सिफारिसमा राष्ट्रपतिले मनोनित गर्नुहुनेछ।
अब बाँकी समाचार। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले रिक्त रहेका विभिन्न 25 पदमा हुने उपनिर्वाचनका सम्बन्धमा आज उपप्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्कासँग छलफल गर्नुभएको छ। प्रमुख निर्वाचन आयुक्त थपलियाले आज सिंहदरबार स्थित रक्षा मन्त्रालयमा उपप्रधानमन्त्री खड्कासँग हालै सम्पन्न राष्ट्रिय सभा निर्वाचन र अब गर्नुपर्ने उपनिर्वाचनका विषयमा छलफल गर्नुभएको हो। प्रतिनिधि सभा र प्रदेश सभा सदस्य र रिक्त स्थानीय तहको उपनिर्वाचनका लागि आयोगले सरकारसँग परामर्श गर्दै आएको छ। विभिन्न कारणले रिक्त रहेको सो पदमा आयोगले उपनिर्वाचन गराउन लागेको हो। निर्वाचन आयोगका अनुसार हाल प्रतिनिधि सभा र प्रदेश सभा सदस्यमा एक एक पद रिक्त छ। इलाम निर्वाचन क्षेत्र नम्बर 2 बाट निर्वाचित नेकपा एमालेका सांसद सुभाष चन्द्र नेङवाङको गत भदौ 26 गते निधन भएको थियो भने सुदूरपश्चिम प्रदेश बझाङ निर्वाचन क्षेत्र नम्बर 1 प्रदेश 1 बाट निर्वाचित नेपाली कांग्रेसका प्रदेश सभा सदस्य पृथ्वी बहादुर सिंहको सवारी दुर्घटनामा परी निधन भएपछि ती स्थानमा उपनिर्वाचन हुने भएको हो। नेकपा एमाले धादिङको प्रदेश अधिवेशनमा कुटाकुटकै अवस्था आएपछि बालकोटले हस्तक्षेप गर्नु परेको छ। नेतृत्व चयनका लागि प्रतिनिधि छनौटको विषयमा विवाद हुँदा एकजनाको हात भाँचिएको थियो। आखिर के हो धादिङ एमालेको विवाद? एक रिपोर्ट।
गुट मौलाउँदै गएको एमालेमा त्यसको विस्फोट धादिङमा देखिएको छ। प्रतिनिधि मनोनयनका क्रममा विवाद हुँदा जिल्ला अधिवेशनमा कुटपिटकै अवस्था सिर्जना भयो। बागमती प्रदेश अध्यक्ष कैलाश ढुङ्गेल र धादिङ जिल्ला अध्यक्ष भूमि त्रिपाठीको तुस अधिवेशनसम्म आइपुग्दा कुटपिटमा परिणत भएको हो। कुटपिटमा परी कार्यकर्ता सन्तोष खनालको हात भाँचिएको छ। शनिबार साँझ बन्द सत्रमा दस्तावेज प्रस्तुत गर्दा हुलहुज्जत र घम्साघम्सी भएको थियो। प्रतिनिधि निर्क्योल गर्ने समयमा जनसङ्गठन समन्वय सम्बन्धी निर्देशिका 2078 बमोजिम नगरिएको ढुङ्गेल पक्षको जिकिर छ। तर यो विवादको जड भने अर्कै छ। खासमा धादिङ एमालेका नेता खेम लोहनी र जिल्ला अध्यक्ष भूमि त्रिपाठी पक्षबीचको गुटगत विवाद नेतृत्व चयनका बेला चुलिएको हो। त्रिपाठी जिल्लाको नेतृत्वमा दोहोरिन चाहन्छन्, त्यो पनि सर्वसम्मत रूपमा। तर त्रिपाठीलाई हराउनकै लागि लोहनी पक्षका नेता राजकुमार अधिकारीलाई प्रदेश अध्यक्ष ढुङ्गेलले नै उम्मेदवारी दर्ता गर्न लगाए। ढुङ्गेलले अधिकारीलाई जिताउने गरी भूमिका खेलेपछि माहौल भड्किएको हो। त्यसमा बागमती प्रदेश कमिटी इन्चार्ज गुरु बराल पनि मिसिएको आरोप त्रिपाठी पक्षको छ। लगत्तै विज्ञप्ति जारी गरेर ढुङ्गेल काठमाडौँ हुइकिए। जिल्ला अधिवेशन पनि सोमबार बिहान 8 बजेसम्मका लागि स्थगित भएको छ। त्रिपाठी समूहले एकलौटी गर्न खोजेको आरोपका बीच भूमि त्रिपाठी भने यसको खण्डन गर्छन्।
यो गलत कुरा हो, यो भ्रामक कुरा हो।
हजुर।
कसैले कसैलाई कुटेको पनि छैन। अधिवेशनमा अलिअलि यसो कुरा उठ्नु, छलफल हुनु त्यो स्वाभाविक हो। यो कुटपिटको कुरा निराधार हो। सौहार्दपूर्ण वातावरण हुन्छ, तर कहिलेकाहीँ त्यस्तो अप्रिय अवस्था पनि आउन सक्छ, तर त्यो नियन्त्रणभन्दा बाहिर होइन। किनभने त्यो अन्तर्विरोधहरू हुन्छन् होइन, एउटा परिवारमा हुन्छन्, समाजमा हुन्छन् होइन। यति ठुलो विशाल पार्टीमा अन्तर्विरोध हुँदैनन् भन्न सकिन्न, तर ती अन्तर्विरोधहरूलाई हल गर्ने पनि हाम्रो आफ्नै विधि हुन्छ होइन। त्यो विधिभित्रै रहेर हामी त्यसको हल गर्छौँ र फेरि एकताबद्ध पार्टी बनाएर अगाडि बढ्छौँ।
प्रदेश अध्यक्ष ढुङ्गेल धादिङको सन्देश बोकेर बालकोट पुगेपछि यो विषय अब पार्टी अध्यक्ष केपी शर्मा ओली समक्ष पुगेको छ। प्रदेश कमिटिमा पार्टी अध्यक्ष ओलीले नै हस्तक्षेप गर्नुपर्ने अवस्था आएको छ। त्यसका लागि ओलीले अध्यक्ष मण्डलका सदस्यहरूसहित 8 नेतालाई बालकोटमै बोलाएर विवाद छिनोफानो गर्न छलफल गरेका छन्। यसअघि जिल्ला अधिवेशनको उद्घाटन गर्न पार्टी अध्यक्ष ओली नै धादिङ जाने भनिएको थियो, तर सायद घटनाको पूर्वानुमान भएरै होला ओली उपस्थित भएनन्। यद्यपि महासचिव शङ्कर पोखरेल लगायत नेताहरू भने त्यहाँ पुगेका थिए। महासचिव पोखरेलले अधिवेशनलाई समस्याग्रस्त नबनाउन प्रदेश अध्यक्ष ढुङ्गेललाई फोन गरेका थिए, तर पनि उनी आफू अनुकूल उम्मेद्वार जिताउन भूमिका खेलेको नेताहरूको आरोप छ। यसअघि प्रदेश अधिवेशनका क्रममा कर्णालीमा बल्झिएको गुटको विवाद नमिलाई महासचिव पौडेल रित्तै हात काठमाडौँ फर्किएका थिए। धादिङमा पनि उनको केही सिप लागेन।
स्वाभाविक रूपमा पार्टीलाई बलियो र एकताबद्ध पार्टी बनाउनु आवश्यक छ। एक थरी कार्यकर्ताले खेम लोहनी बोकेर हिँड्ने, अर्को थरी कार्यकर्ताले भूमि त्रिपाठी बोकेर हिँड्नु भनेको पार्टीलाई सर्वनाश गर्नु हो।
कार्यकर्ताहरूले नेता बोक्ने होइन, पार्टी बोक्ने हो। र नेताले पनि आफूलाई धुरी बनाएर होइन, पार्टीलाई धुरी बनाएर राजनीति गर्ने हो। नत्र हामी सबैको पतन राजेन्द्र पाण्डेका रूपमा हुनेछ एक दिन।
स्रोतका अनुसार धादिङमा भूमि त्रिपाठीको समूह बलियो देखिन्छ। निवर्तमान कमिटिका 3 पदाधिकारी सहित अधिकांश सदस्य त्रिपाठीको पक्षमा उभिएपछि ढुङ्गेल पक्षले निहु खोजेको आरोप नेताहरूले लगाएका छन्। त्यसभन्दा पनि ठूलो विषय एमाले पार्टी नफुटुन्जेलसम्मका लागि धादिङ एमालेको पकड क्षेत्र थियो। तर माधव नेपालले विद्रोह गरेर नयाँ पार्टी खोलेपछि कार्यकर्ताहरू केही विभाजित बनेका छन्। 2074 सालको निर्वाचनमा धादिङका दुईवटै क्षेत्रबाट एमालेका उम्मेद्वार निर्वाचित भएका थिए। तर 79को निर्वाचनमा एकीकृत समाजवादीले 1 र कंग्रेसले 1 स्थानमा जित निकालेको छ। उसै कमजोर बन्दै गएको एमालेमा नेतृत्वका लागि कुटपिटमै उत्रने हरकतले भने आफैमा भिडेर सकिने बाटोतर्फ एमाले उन्मुख देखिन्छ। सबै आकांक्षीलाई चित्त बुझाएर पार्टी संगठनलाई बलियो बनाउन नेतृत्वले पनि सर्वमान्य नेता चयनमा ध्यान दिन आवश्यक देखिन्छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको राष्ट्रव्यापी दबाव अभियान आजदेखि सुरु भएको छ। 21 चैतसम्म चल्ने पहिलो चरणको अभियानको पार्टी सभापति रवि लामिछानेले आज उद्घाटन गर्नुभएको हो। सभापति लामिछानेले पार्टी पदाधिकारी र सांसदहरूसहित सिन्धुपाल्चोकको मेलम्चीबाट अभियानको उद्घाटन गर्नुभयो। रासोपाले मेलम्ची खानेपानी आयोजना निर्माणलाई पूर्णता दिन दबावका लागि आयोजनाको कार्यालय परिसरबाटै अभियानको थालनी गरेको छ। दबाव यात्रामा 20 सांसद र महामन्त्री मुकुल ढकाल गरी 21 जनाले अगुवाई गरिरहेका छन्। अभियान अन्तर्गत पहिलो चरणमा प्रत्येक प्रदेशबाट 3-3 वटा योजना छनौट गरी 21 योजना निर्माणका लागि दबाव दिएको रासोपाले जनाएको छ। विकासको मुद्दा कुनै दल विशेषको नभई देश र जनताको हुने भन्दै रासोपाले अभियानका क्रममा पार्टीको झण्डा र चुनाव चिन्ह प्रयोग नगर्ने निर्णय गरेको छ। सरकारी जग्गा र सम्पत्तिमा मोज गर्ने व्यापारी तथा व्यवसायीको पोल धमाधम खुल्दा व्यापारी घरानाहरू समेत यसमा जोडिरहेका छन्, जसलाई सहजीकरण नेताहरूले नै गर्ने गरेको सत्य समेत खुलासा भएको छ। केहीको भने सातो नै गएको छ, अर्थात् नेताकै साथले खाए पनि अहिले पचाउन गाह्रो परिरहेका उनीहरू कोही जग्गा फिर्ता गरेर त कोही कानुन मिलाउने बाटोमा देखिएका हुन्। एक रिपोर्ट।
तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपालले ललिता निवास क्षेत्रको जग्गा निजीकरणको बाटो खोलिदिएपछि धेरै व्यवसायी मोटाए। भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङले त्यही काण्डका कारण हिरासतको हावा खाँदा नाति नातिना खेलाउने उमेरका बुढाहरू पनि उक्त काण्डमा तानिए। दुई प्रधानमन्त्री सरकारी साँची बसेर बाल बाल बाँचे भने एमाले नेता विष्णु पौडेल रातारात जग्गा फिर्ता गरेर चोकिए। अहिले बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा हत्याउने उद्योगी अरुण चौधरीमाथि पनि दशा सुरु भएको छ। दाजु विनोद चौधरीको तारतम्य र तत्कालीन सरकारी अधिकारीहरूको मिलेमतोमा उक्त जग्गा चौधरी ग्रुपले हजम गरेको थियो। भलै विनोद चौधरी अहिलेसम्म यसमा नतानिँदा अंशमा पाएका अरुण चौधरी अस्पतालमै भए पनि प्रहरीको कब्जामा छन्। अहिले तर्सिएका उनले एमाले नेता पौडेलकै बाटो अँगाल्ने सङ्केत गरिसकेका छन्। अर्थात् प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले नै यसअघि ललिता निवासको जग्गा फिर्ता गर्नेलाई मुद्दा नचलाउने भन्दै लिएको रणनीति नै आफूलाई काम लाग्ला कि भन्ने आशामा चौधरी छन्। तर त्यसमा पनि जग्गा हत्याएका सिपिका खेतान, गोविन्दलाल सङ्घाई, सज्जन कुमार चाचन, देव्यान्सी गोयाल, नितु गुरुङ र गीता गौतमले आफ्नो नाममा रहेको जग्गा फिर्ता गर्न राजी रहे पनि सरकारी वकिलको कार्यालयले मुद्दा चलाएको थियो। उनीहरूले विभिन्न व्यक्ति मार्फत खरिद बिक्री हुँदै आफूले जग्गा प्राप्त गर्दा यता चौधरी भने उद्योगको जग्गा पच हान्ने व्यक्ति नै हुन्। यस मानेमा यो काण्ड बढी कारवाही योग्य र प्रमाणयुक्त देखिँदा सरकार पनि पार लगाएरै छाड्ने दावी गरिरहेको छ।
हामी यो देशलाई यथास्थितिमा रहन दिन्नौँ भन्ने कुरा सबैले बुझ्दा हुन्छ। सधैँ चाहिँ हजुर तपाईँहरू चाहिँ लुटिराख्नुहोस्, हामी सहयोग गरिराख्छौँ भन्ने पक्षमा सरकार छैन। एकजना पनि निर्दोषलाई अनावश्यक रूपमा दुःख दिने वा उनीहरूलाई डाम्ने काम गरिने छैन। तर कोही दोषीलाई कुनै प्रकारको दबावको आधारमा छोड्ने काम सरकारले गर्दैन।
सरकारी जग्गामा रमाइलो गर्नेहरूमा यो नाम नै सबै भने होइन। अधिकांश यस्ता सम्पत्ति र जग्गामा नेता र कर्मचारीकै मिलेमतोमा व्यापारी मोटाइरहेको देखिँदा कुन दलले कसलाई पोस्यो भन्ने बहस मात्र छ। नेपाल ट्रस्टको जग्गा यति समूहलाई पुर्याउन केपी शर्मा ओलीको मुख्य भूमिका रहँदा उनकै सरकार भएका बेला बतास समूह मोटाएको थियो।
जसले राजदरबारदेखि धर्मशालामा समेत व्यापार गर्न लागेको विषय बाहिरिएपछि राजनीतिक माहौल नै गरमायो, जसमध्ये केही बाठा देखिएका गिरिबन्धुहरू भने कानुन नै बनाएर मिलाउने दाउमा लागेका थिए। फलत उद्योग वा व्यवसाय चलाउन जग्गाको हदम्याद नलाग्ने सरकारी प्रावधानकै आधारमा हदभन्दा माथि जग्गा राखेका उनीहरू ओली फकाउनै लागि परे, जसका लागि कानुन नै बनाएर खोलाको बगरमा बिर्तामोडको करोडौंको जग्गा साटिन लाग्दा मुद्दा परेर तत्काललाई यो विषय रोकिएको हो। यसको अर्थ सरकारको हुन लागेको वा सरकारकै रहेको जग्गा र सम्पत्तिमा मोज गर्ने व्यापारीको इच्छा र त्यसमा नेताको सहयोग प्रष्ट हुँदा यी पनि केही उदाहरण मात्रै हुन्। त्यसमा मन्दिर र गुठीको जग्गा खानेदेखि कौडीको भाउमा भाडामा लिएर महँगो घुस नेतालाई बुझाउनेको संख्या पनि अझै ठुलो छ। यद्यपि बौद्धको तारागाउँ विकास समितिको जग्गा, नक्सालको बाल मन्दिर र ललितपुरको हरिसिद्धि इँटा तथा टायल कारखानाको जग्गामा पनि अनुसन्धान अघि बढाएको सीआईबीले जनाएको छ। फलत तिनीहरू पनि कारवाहीको भागीदार बन्लान् त भन्ने चासो बढेको छ।
मैले जग्गा लिएँ अरे, अहिले यो बाँसबारी छाला जुत्ता कारखानावाला कुरा अथवा त्यो वीरगञ्ज चिनी कारखाना जे जे होला मैले लिएँ अरे भनेपछि त्यो निर्णय गर्ने, त्यो बेच्नलाई निर्णय गर्ने अधिकारी को? जब तपाईँ कसुरदारलाई निर्णय गर्ने मानिसलाई जवाबदेही बनाउनुहुन्न, त्यो लिने मान्छेलाई मात्रै तपाईँले कार्यवाही चलाएर कुनै निष्कर्षमा पुगिन्छ?
हुन त चौधरीलाई छोड्न अहिले नै उच्च राजनीतिक दबाब छ। सीआईबीलाई प्रमाणबारे ब्रिफिङ गर्न हैरानीकै अवस्था हुँदा रात रहे अग्राख पलाउने डरमा विनोद चौधरी छन्। फलत यसले हदै भए जग्गा फिर्ता आए पनि अपराध गर्ने व्यक्ति उम्किने सम्भावना नकार्न सकिँदैन, जुन यसअघिको फाइलमा समेत देखिँदा सरकारले यो पटक देखिने गरी काम गर्नुपर्ने बाध्यता भने छ। जुन चुनौतीमा सरकार खरो उत्रिन्छ भन्नेमा त्यति धेरै आशावादी भइहाल्ने अवस्था भने छैन।
पशुपति क्षेत्र विकास कोषले पशुपतिनाथ क्षेत्रमा रहेको सरकारी जग्गा हडपेर निर्माण गरिएका भौतिक संरचना हटाउने भएको छ। कोषको यही माघ 16 गते बसेको बोर्ड बैठकले पशुपति क्षेत्रको जग्गा हडपेर बनाइएका भौतिक संरचना हटाउने निर्णय गरेसँगै अहिले विकास कोषसहित काठमाडौँ महानगरको प्राविधिक टोली जग्गाको सीमाङ्कन सहित खोजी कार्यमा जुटेको हो। महानगरले 1-2 दिनमा सीमाङ्कन र जग्गा खोजी काम सकेर त्यस्ता संरचनालाई भत्काउने भनेको छ। कोषका अध्यक्ष तथा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले पशुपति क्षेत्र विकास कोषको जग्गामा बनेका अवैध संरचना खाली गराउन विकास कोष सहित महानगरलाई निर्देशन दिनुभएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पूर्व सांसद एवं सिभिल सहकारीका सञ्चालक इच्छाराज तामाङलाई सम्पत्ति शुद्धिकरण अभियोगमा दोषी ठहर गर्दै जरिवाना भर्न आदेश दिएको छ। आज विशेष अदालतले 3 वर्ष कैद र 1 अर्ब 72 करोड रुपैयाँ जरिवाना तोकेको हो। अध्यक्ष टेकनारायण कुँवर, सदस्यहरू तेजनारायण सिंह राई र मुरारी बाबु श्रेष्ठको इजलासले सम्पत्ति शुद्धिकरणको अभियोगमा दोषी ठहर भएका तामाङ, उनकी पत्नी सृजना र मामा ससुरा केशवराज श्रेष्ठलाई सजाय तोकेको विशेष अदालतका प्रवक्ता धनबहादुर कार्कीले जानकारी दिनुभयो। विशेष अदालतले इच्छाराजकी पत्नी सृजनालाई 1 वर्ष 6 महिना कैद र 1 अर्ब 3 करोड रुपैयाँ बिगो र त्यति नै जरिवाना तोकेको छ। इच्छाराजका मामा ससुरा केशवराज श्रेष्ठलाई 1.5 वर्ष कैद, 25 करोड 65 लाख बिगो र त्यति नै बराबरको जरिवाना तोकेको छ। इच्छाराजका छोरीहरू प्रतीक्षा र प्रतिष्ठाले भने सफाई पाइसकेका छन्। नेपालमा हुने सबै मृत्युहरूमध्ये झन्डै 2/3 मृत्यु नसर्ने रोगबाट हुने गरेको छ, जसमा नेपालको कुल मृत्यु दरको 11% भन्दा बढीले क्यान्सरका कारण ज्यान गुमाउने गरेका छन्। नसर्ने रोगमध्येको एक क्यान्सरको प्रकोप नेपाल लगायत विकासोन्मुख देशमा बढ्दै जाँदा चिन्ताको विषय बनेको छ। एक रिपोर्ट।
फेब्रुअरी 4 अर्थात् विश्व क्यान्सर दिवसको अवसर पारेर संसारभर क्यान्सर विरुद्धको विभिन्न सचेतनामूलक कार्यक्रम गरी मनाइएको छ। बढ्दैछ चुनौती क्यान्सरको, पहुँच बढाउँ स्याहारको भन्ने नाराका साथ नेपालमा पनि सचेतनामूलक कार्यक्रम गरी यो दिवस मनाइयो। शरीरको कोष या कोशिकाहरूको समूहको अस्वाभाविक वृद्धिका कारण हुने क्यान्सरलाई नेपालीमा अर्बुद रोग पनि भनिन्छ। विश्व स्वास्थ्य सङ्गठन WHO का अनुसार सन् 2022मा सार्वजनिक गरेको रिपोर्ट अनुसार विश्वभर 2 करोड क्यान्सरका नयाँ बिरामी पत्ता लागेका थिए भने करिब 1 करोड व्यक्तिले क्यान्सरका कारण ज्यान गुमाएका थिए।
त्यसमध्ये करिब 1/3को सुर्तीजन्य पदार्थको प्रयोग, मोटोपन, मदिरा सेवन, फलफुल तथा तरकारीको कम सेवन र शारीरिक क्रियाकलापको अभ्यास कमीका कारण भएको तथ्याङ्क छ। WHOले सार्वजनिक गरेको तथ्याङ्क अनुसार वर्षेनी 36,000 व्यक्ति क्यान्सर रोगबाट पीडित हुँदै आएका छन्। नेपालमा पनि क्यान्सरको प्रकोप बढ्दो छ। यो एउटा नसर्ने रोग भए पनि नेपालमा वर्षेनी 30,000 क्यान्सरका नयाँ बिरामी थपिँदा करिब 20,000को क्यान्सरकै कारण ज्यान जाने गरेको छ। नेपालमा पाठेघरको मुख, स्तन र फोक्सोमा हुने क्यान्सरका कारण धेरै महिलाको मृत्यु हुने गरेको छ भने पुरुषमा फोक्सो, पेट र कलेजोमा यो रोग बढी हुने गर्छ। नेपालमा कुल मृत्युको 11.11% क्यान्सरले नै हुने गरेको छ।
र अहिलेको ग्लोबल डाटा हेर्नुपर्दा करिब 6 जनामा 1 जनाको मृत्यु चाहिँ क्यान्सरबाट भएको देखिन्छ। र त्यस्तै एक तिहाई कारक तत्त्वहरूमध्ये सुर्तीजन्य पदार्थको प्रयोग, शरीरको मापनमा अनियन्त्रित वृद्धि, मद्यपानको प्रयोग, शारीरिक निष्क्रियता, ह्युमन पेपिलोमा भाइरस तथा हेपाटाइटिस बी भाइरसको सङ्क्रमण समेत रहेको छ। र नेपालमा कुल मृत्युको 11.11% हिस्सा क्यान्सरले लिएको जानकारी गराउन चाहन्छु।
क्यान्सर लाग्ने मुख्य कारण भनेकै हामीले अपनाउने जीवनशैली र खानपिन हो। 5 देखि 10% वंशानुगत भए पनि मानव शरीरमा लाग्ने हरेक अङ्गको क्यान्सरको पहिलो कारक तत्त्व भनेकै सुर्तीजन्य पदार्थ नै हो। नेपालमा हाल करिब 75 लाख व्यक्ति प्रत्यक्ष रूपमा पान, बिडी, खैनी, सुर्ती, पराग, हुक्का जस्ता सुर्तीजन्य पदार्थको सेवन गर्दछन्। यही अवस्था रहेमा त्यसको असरबाट प्रभावित भई क्यान्सरका रोगीहरूको सङ्ख्या पनि दिन प्रतिदिन बढ्दै गएको छ। WHOले सन् 2050सम्म नेपालमा 91%ले क्यान्सर रोगी बढ्ने प्रक्षेपण गरेको छ। हालको तथ्याङ्क अनुसार नेपालमा प्रमुख 10 क्यान्सरमा फोक्सोको क्यान्सर 12.2%, पाठेघरको मुखको क्यान्सर 10.9, स्तन क्यान्सर 9.6, आमाशयको क्यान्सर 7.6, पित्तथैलीको क्यान्सर 4.9, मुख तथा ओठको क्यान्सर 4.1, थाइराइडको क्यान्सर 3.4, ठुलो आन्द्राको क्यान्सर 3, रगतको क्यान्सर 2.9 र डिम्बाशयको क्यान्सर 2.9% रहेको छ। नेपालमा क्यान्सरको यति डरलाग्दो अवस्था तथ्याङ्कले देखाइरहेको छ, तर स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेत भने क्यान्सर रोग न्यूनीकरणका लागि सरकारले कुनै कसर बाँकी नराख्ने भन्दै दन्तबजानमा नै रमाइरहेका छन्।
नेपालमा क्यान्सर रोगका विरुद्धमा लड्नका लागि एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ र त्यसको जग तयार पार्नेछ। त्यही जगकोमा टेकेर हामीले आगामी दिनहरूमा यो रोगका विरुद्धमा लड्ने काम गर्नेछौँ। यसका लागि स्वास्थ्य मन्त्रालयको तर्फबाट गर्नुपर्ने काममा कुनै कसरत बाँकी हुँदैन।
क्यान्सर रोग जुनसुकै उमेर, लिङ्ग, जातीय वर्गलाई पनि हुन सक्ने भएकाले 40 कटेकाहरूमा यसको जोखिम उच्च हुने गर्छ। प्राय क्यान्सर सुरु सुरुको अवस्थामा पहिचान गर्न सक्यो भने नेपालमा नै निको पार्न सकिन्छ। शल्यक्रिया, किमोथेरापी, रेडियोथेरापी अथवा यी तिनै पद्धति एकसाथ प्रयोग गरेर सुरुवाती चरणमा नै क्यान्सर रोगको उपचार गर्न सकिन्छ। यदि यसलाई समयमै नष्ट गरिएन या हटाइएन भने शरीरभरि नै यो रोग फैलन्छ र अन्ततः मृत्युको कारण नै बन्न पुग्छ। तर नेपालमा बिरामीहरू अन्तिम चरणमा पुगेपछि मात्रै अस्पताल जाने परिपाटीले यो रोग थप भयावह रूपमा फैलिँदै गएको चिकित्सकहरूको भनाइ छ।
स्टेज 0 भनेको क्यान्सर हुनुभन्दा अगाडि नै हामीलाई शरीरले, प्रकृतिले थाहा दिइसकेका हुन्छ।
थाहा दिन्छ, सन्देश दिन्छ,
त्यहाँ फेला पार्यो भने त क्यान्सर त 100% निको हुन्छ।
क्योर हुन्छ, निको हुन्छ, उपचार।
तर त्यो तब मात्रै थाहा हुन्छ जब हामी नियमित परीक्षण गर्छौँ। हाम्रोमा नियमित परीक्षण गर्ने चलन छैन। नेपालमा आजका दिनमा पनि करिब करिब 70% बिरामीहरू हामीका थर्ड स्टेज र फोर्थ स्टेजमा आउनुहुन्छ। हरेक क्यान्सर टाउकोदेखि खुट्टासम्म, चाहे तपाईँ ब्लड क्यान्सर भन्नुहोस्, चाहे तपाईँ छालाको क्यान्सर भन्नुहोस्, नाकको, फोक्सोको, ब्रेस्टको, हरेक क्यान्सर सुरुमा थाहा पायो भने निको हुने सम्भावना हाई हुन्छ, अनि ढिलो भयो भने निको हुने सम्भावना कम हुन्छ।
क्यान्सरले व्यक्ति, परिवार, समाज, राष्ट्र र विश्व जगतलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा पुर्याएको क्षति र भविष्यमा अझ पुर्याउन सक्ने हानिलाई रोक्न सन् 2000 फेब्रुअरी 4 का दिन फ्रान्सको पेरिसमा शिखर सम्मेलन सम्पन्न भएको थियो। नयाँ सहस्राब्दीमा क्यान्सर सम्बन्धी अनुसन्धान, रोकथाम, सेवा सुविधा विस्तार र सचेतनामूलक कार्यक्रम सञ्चालन गरी विश्व समुदाय एकजुट भएर क्यान्सर विरुद्ध लड्ने प्रतिबद्धताका साथ उक्त शिखर सम्मेलन समापन भएको थियो। त्यसपछि फेब्रुअरी 4 का दिन विभिन्न नाराका साथ विश्व क्यान्सर दिवस मनाउँदै आइरहेको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
अब बाँकी समाचार।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पहिचानसहितको संघीयताको नारा लिएर चुनावमा जाँदा पनि जनताका साथ नपाउनु दुर्भाग्यपूर्ण भएको बताउनु भएको छ। आदिवासी जनजाति आयोगको तेस्रो वार्षिक स्थापना दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले 2070 सालको चुनावमा आफूहरू पहिचान सहितको संघीयता र संघीयता सहितको संविधान भन्ने मूल नारा लिएर निर्वाचनमा गएको भए पनि आदिवासी जनजातिकै साथ नपाएको बताउनुभयो। उहाँले 2070को निर्वाचन सकिए लगत्तै आदिवासी जनजातिकै स्थापित नेताले आफूसँग आदिवासी जनजाति नै पहिचान विरोधीलाई दिएको बताएको उल्लेख गर्नुभयो। उहाँले यो दोष आदिवासी जनजातिको नभई पहिचान र संघीयताको पक्षमा, समावेशी र समानुपातिकको पक्षमा काम गर्ने पार्टी र नेतृत्वको कमीको परिणाम भएको बताउनुभयो।
संघीयता सहितको संविधान भन्ने मूल नारा लिएर निर्वाचनमा गयौँ, तर त्यो नाराको पक्षमा चाहिँ जनमत चाहिँ देखिएन, त्यसको विरुद्ध जनमत देखियो। यो बडो दुर्भाग्यपूर्ण कुरा हो भन्ने मलाई लाग्छ। निर्वाचन सकिएको लगत्तै पछि एकजना आदिवासी जनजातिकै स्थापित नेता म कहाँ आउनुभयो, तपाईँहरू पहिचान सहितको संघीयता, संघीयता सहितको संविधान भनेर नारा लगाउनु भयो, जनजातिले भोट जति सबै पहिचान विरोधीलाई हाले भनेर उहाँले भन्नुभयो, मैले भनेको होइन। मैले के भने यो आदिवासी जनजातिको दोष होइन, यो पहिचान र संघीयताको पक्षमा, समावेशी र समानुपातिकताको पक्षमा काम गर्ने पार्टी र नेतृत्वको कमीको परिणाम हो भने मैले।
प्रधानमन्त्री प्रचण्डले आदिवासी जनजातिको श्रम र सिपलाई संरक्षण र सम्वर्धन गरी राष्ट्रिय आयमा वृद्धि गर्न सरकारले काम गरिरहेको बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आफ्ना मन्त्रीहरूको काम कारबाहीसँग सन्तुष्ट भएका छन् भने मन्त्रीहरू पनि प्रधानमन्त्रीसँग सन्तुष्ट हुन सकेका छैनन्। सरकारको नेतृत्व गरिरहेको प्रधानमन्त्री प्रचण्डलाई अहिले आफैले सम्हालिरहेको मन्त्रीमण्डल तात्तातो घाँस जस्तै निल्नु न ओकल्नु भएको छ। एक रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र उनकै मातहतमा रहेको मन्त्री परिषदका मन्त्रीहरूको सम्बन्ध खासै राम्रो छैन। विशेष गरी प्रधानमन्त्री प्रचण्डको नेपाली काङ्ग्रेसबाट मन्त्री भएकाहरूसँगको सम्बन्ध चिसो छ, जसका कारण पार्टीकै किचलोले हैरानी खेपिरहेका प्रधानमन्त्री प्रचण्ड आफ्नै मन्त्रीहरूबाट पनि हैरानी खेप्न बाध्य छन्। सरकारको नेतृत्वमा रहेका प्रचण्डको काङ्ग्रेसबाट अर्थमन्त्री बनेका प्रकाश शरण महतसँग बोलचाल नै बन्दको अवस्था छ। अर्थमन्त्रीको कामबाट असन्तुष्ट भएका प्रचण्डले मन्त्री महतसँग सल्लाह नै नगरी अर्थ मन्त्रालयको सचिव नै फेरिदिएपछि चिसिएको सम्बन्ध पग्लिनुको साटो झन कठोर बन्दै गएको छ। पटक पटक गृहमन्त्री नारायण काजी श्रेष्ठले काङ्ग्रेसका नेतालाई कानुनी कठघरामा उभ्याएपछि रुष्ट भएका देउवालाई फकाउन गृहसँग अर्थ मन्त्रालय साट्न प्रस्ताव नै गरेका थिए। जसो तसो उद्योग खोलेर वाहवाही कमाउन खोज्ने प्रचण्ड र उद्योग सरकारले चलाउनु हुन्न भन्ने नीति बोक्ने पार्टी काङ्ग्रेसबाट उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री बनेका रमेश रिजालको सम्बन्ध पनि त्यस्तै छ। उद्योगलाई निजीकरण गर्नुपर्छ भन्ने मन्त्री रिजालले अहिले ठेकेदार भएको नेपाली सेनालाई हेटौडा कपडा उद्योग चलाउन दिने तयारी गरेका छन्। युवा तथा खेलकुद मन्त्री बनेका डिकबहादुर लिम्बू लगायतका अन्य नेताहरू गुमनाम हुँदा प्रचण्ड आफ्नै मन्त्रीबाट सन्तुष्ट हुन सकेका छैनन्। यता एकीकृत समाजवादीबाट मन्त्री बनेका प्रकाश ज्वालालाई त प्रचण्डले एकछिन रुममा नै थर्काएका थिए। प्रधानमन्त्रीको चासो राष्ट्रिय गौरवका योजनामा हुँदा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सम्हालिरहेका ज्वालामा त्यो लगाव नदेखेपछि पूर्वाधारको उपलब्धिमाथि सिंहदरबारमा असन्तुष्टि चुलिएको छ। गठबन्धनको सहारामा प्रधानमन्त्री बनेका प्रचण्ड न त मन्त्रीको कामसँग सन्तुष्ट छन्, न त मन्त्री फेर्न सक्ने अवस्थामा नै उनी छन्।
उहाँले आफ्नो पार्टी बाहेक अरू पार्टीको मन्त्रीको बारेमा निर्णय गर्ने अधिकार चाहिँ प्रचण्डजीमा छैन। प्रेरोगेटिभ प्रधानमन्त्रीको हुन्छ, उसले मन्त्रीमा लिने नलिने, कसलाई राख्ने नराख्ने। तर अहिलेको जुन गठबन्धनको सरकारमा चाहिँ उहाँलाई चाहिँ त्यो प्रिभिलेज छैन। त्यसैले हाम्रो अगाडि धेरै चुनौतीहरू छन्। अब तपाईँले भने त्यो चुनौती भनेको मध्ये एउटा चुनौती के हो भने मन्त्रीमण्डल पनि आफ्नो अनुसार नपाउँदा पाउँदै पनि धेरै अप्ठ्यारा, बाधा, अडचनहरू छ। त्यो सबैलाई सामना गर्दै चाहिँ यो मन्त्रीमण्डल भन्नुहोस् या प्रधानमन्त्री हिँड्नु परेको छ।
मन्त्रालयको कुर्सी च्यापेर बसेका मन्त्रीहरूलाई प्रधानमन्त्रीले फेर्न खोजेपछि मन्त्रीहरू त्यसै पनि प्रचण्डसँग चिडिएका छन्। आफ्ना अभिभावक प्रधानमन्त्रीले नै आफूमाथि प्रहार गर्दा मन्त्रीहरू पनि प्रचण्डसँग रुष्ट छन्।
बचाउनु पर्नेले नै आफू बच्न मन्त्रीलाई दोषारोपण गरेर चोखिन खोजेको मन्त्रीहरूको गुनासो छ। यो मन्त्रीमण्डलमा न प्रधानमन्त्रीसँग मन्त्रीहरू सन्तुष्ट छन् न त मन्त्रीहरूसँग प्रधानमन्त्री नै। तर पनि प्रचण्डले नतिजा दिन नसक्ने मन्त्री बोक्न बाध्य छन्।
प्रचण्डज्यूले नै भन्नुभएको छ उहाँ चाहिँ सन्तुष्ट हुनुहुन्न भनेर मन्त्रीहरूसँग परिवर्तन गर्न खोजिरहनु भएको छ। तर यो संयुक्त सरकार भएको हुनाले दलसँगको संवाद हुनु पर्यो पहिले परिवर्तन गर्ने हो भने। जहाँसम्म मेरो कुरा हो म पनि सन्तुष्ट त छुइनँ। जुन गतिमा जानुपर्ने त्यो गतिमा गएको छैन।
त्यसो त आफू सत्ताको नेतृत्वमा हुँदा आफ्नो कार्यकाल सफल बनाउन हर कोही चाहन्छन्। प्रचण्ड पनि त्यही चाहना अनुसार मन्त्रीमण्डलको सुदृढीकरणमा छन्। मन्त्री फेरबदल गर्नुपर्ने उनको चाहनामा भने काङ्ग्रेस सभापति शेरबहादुर देउवा बाधक बन्दा उनका लागि सरकार सञ्चालन कठिन बन्दै गएको छ। आफ्नो हुटहुटी अनुसार मन्त्रीले काम गर्न नसक्दा चौतर्फी दबावमा प्रचण्ड छन्। प्रधानमन्त्री भएर पनि आफू एक्लैले मन्त्री हेरफेर गर्न सक्ने हैसियत उनीसँग छैन, जसका कारण प्रचण्ड सकसमा छन्। आफ्नो मन्त्रीहरूसँग सन्तुष्ट पनि हुन नसक्ने, फेरबदल गर्न पनि नसक्ने अवस्थामा प्रचण्डले देशको विद्यमान समस्यालाई हल गर्दै कायापलट गर्छु भन्न भने छाडेका छैनन्। आफै नतिजाविहीन बन्दै गएको अवस्थामा प्रचण्ड यति बेला सत्ताको छटपटीमा रुमलिएको काम जस्तै छर्लङ्ग बनेको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
अहिले सुदूरपश्चिम, कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशका उच्च पहाडी क्षेत्रमा वर्षासँगै हिमपात भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशको पश्चिमी क्षेत्रबाट पश्चिमी वायु पुनः सक्रिय भएसँगै यी क्षेत्रमा वर्षासँगै हिमपात भइरहेको महाशाखाले जनाएको हो। बागमतीका केही ठाउँमा पनि फाटफुट्ट वर्षा भइरहेको छ। पश्चिमी वायुका कारण बादल पूर्वतिर सर्दै गइरहेको र बेलुकी बागमती सहित पूर्वका जिल्लामा पानी परेको महाशाखाले जनाएको हो। भोलि बेलुकीसम्म मौसममा सुधार हुँदै जाने महाशाखाको अनुमान छ।
अब पालो अर्थ समाचारको। नेपाली बजारमा आज सुनको भाउ तोलामा 600 रुपैयाँले घटेको छ। शुक्रबार तोलाको 1,19,500 रुपैयाँमा कारोबार भएको सुन आज 1,18,900 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै आज चाँदीको भाउ पनि तोलामा 20 रुपैयाँ घटेर 1,395 रुपैयाँमा कारोबार भएको महासंघले जनाएको छ। साताको पहिलो दिन आज नेप्से परिसूचक सामान्य अङ्कले घटेको छ। आज नेप्से परिसूचक 5.31 अङ्कले घटेर 2061.70 को बिन्दुमा कायम भएको हो। आज विभिन्न कम्पनीका 92,72,782 किता सेयर 70,790 पटक खरिद बिक्री हुँदा 3,21,67,27,221 रुपैयाँ बराबरको कारोबार भएको छ। विकास ब्याङ्क 0.66, वित्त समूह 0.40, लगानी समूह 0.09 र निर्जीवन बीमा समूहको उपसूचक 0.51% बढेको छ भने अरू सबै समूहको उपसूचक घटेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। पाकिस्तानको एक अदालतले पूर्व प्रधानमन्त्री इमरान खान र उनकी श्रीमतीको विवाह गैर कानूनी भएको फैसला गर्दै 7 वर्षको जेल सजाय सुनाएको छ। अदालतले खानले सन् 2018मा गरेको बुसरा बीबीसँगको विवाह गैर कानूनी ठहर गरेको हो। खान भ्रष्टाचारको आरोपमा जेलमा रहेका छन्। 71 वर्षीय खानले आफू विरुद्ध भएका धेरै मुद्दाहरू राजनीतिक रूपमा प्रेरित भएको बताएका छन्। मुस्लिम पारिवारिक कानून अनुसार श्रीमानको मृत्यु भएको वा सम्बन्ध विच्छेद भएको केही महिनासम्म महिलाहरूलाई पुनर्विवाह गर्न निषेध गरिएको छ। बीबीले सम्बन्ध विच्छेदपछि तोकिएको समय नपुग्दै दोस्रो विवाह गरेको अदालतको ठहर छ। विश्वलाई आफ्नो मुठीमा राख्न खोज्ने अमेरिका कति बेला के चाहन्छ, कसैले कल्पना गर्न पनि सक्दैन। शक्ति केन्द्रमा रहेर अमेरिकाले आफ्ना 3 सैनिक मारिएपछि त्यसको बदलामा अहिले हुथी विद्रोहीमाथि अमेरिका र बेलायतले संयुक्त रूपमा आक्रमण सुरु गरेका छन्। तर यो कदमलाई भने इराक र इरानले भने गम्भीर परिणाम हुन सक्ने बताएका छन्। यो चेतावनीसँगै फेरि एकपटक मध्यपूर्वमा भयानक युद्ध हुने संकेत देखिएको छ। एक रिपोर्ट।
यति बेला मध्यपूर्व क्षेत्रमा बम र बन्दुकको आवाजहरू चर्को रूपमा सुनिँदै आएको छ। मध्यपूर्वमा हमास र इजरायलको युद्ध त कायमै छ, यसको अलावा थप युद्ध भयानक हुने संकेत पनि देखिन थालिसकेको छ। जोर्डनमा आफ्ना 3 सैनिक मारिएपछि जवाफी कारबाहीका लागि अमेरिका र बेलायत संयुक्त रूपमा मैदानमा उत्रिएका छन्। अमेरिकाले इरान समर्पित सशस्त्र समूह विरुद्ध श्रृङ्खलाबद्ध हमलाको लागि स्वीकृति दिएको छ। सिरिया र इराकमा रहेका इरान समर्पित सशस्त्र समूह विरुद्ध श्रृङ्खलाबद्ध हमला गर्न स्वीकृति दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। इरान समर्पित हुती समूहले लाल सागरमा आपूर्ति श्रृङ्खलामा अवरोध पुर्याउने उद्देश्यले अमेरिकी सेना तथा त्यहाँका मालवाहक कन्टेनरमाथि हमला तीव्र बनाएको थियो। अक्टोबर 7 यता अमेरिका लक्षित 160 हमला भएको पेन्टागनको दावी छ। इरानले अमेरिकी सेनामाथिको हमलामा आफ्नो कुनै पनि हात नरहेको जिकिर गर्दै आएको छ। त्यसका बावजुद पनि इरान लक्षित हमला अमेरिकाले सुरु गरेमा आफूहरू चुप लागेर नबस्ने इरानी अधिकारीहरूले चेतावनी दिएका छन्। यदि अमेरिकाले इरानी भूमिमा कुनै पनि हमला गरेमा त्यसको कडा प्रतिवाद गर्न मुलुक सक्षम रहेको चेतावनी उसले दिएको छ। इरानी सेनाका कमान्डर हुसेन सलामीले पनि यस्तै चेतावनी दिएका छन्। हुती विद्रोहको कारबाहीले यति बेला इरान र इराक भने खुसी छैनन्। हमास र इजरायलको बाछिटाले भेटेको इरान र इराकले भने गम्भीर परिणाम हुन सक्ने बताएको छ। इराकले आफ्नो देशमा अमेरिकी आक्रमणपछि यस क्षेत्रमा गम्भीर परिणाम हुन सक्ने र विनाशकारी नतिजा ल्याउने बताएको छ। इरानसँग जोडिएको धेरै ठाउँमा अमेरिकाले गरेको आक्रमणलाई रणनीतिक गल्ती भनेको छ। अमेरिकाले गत आइतबार आफ्नो एउटा सैन्य आधार शिविरमा ड्रोन आक्रमण गरेपछि इराक र सिरिया विरुद्ध कारबाही गरेको हो। अमेरिकी सेनाले यस हमलामा इराक र सिरियामा 85वटा स्थानलाई निशाना बनाएको छ। अमेरिकाले आफ्नो सैन्य शिविरमा भएको आक्रमणको लागि इरान समर्पित चरमपन्थीहरूको छाता संगठनलाई दोष दिएको छ। सो आक्रमणमा 3 अमेरिकी सैनिक मारिएका थिए। यता अमेरिकाको जवाफी हमलामा कम्तीमा 16 इरानी नागरिकको मृत्यु भएको छ भने 25 जना घाइते भएका छन्। तनावग्रस्त मध्यपूर्वमा अमेरिका र बेलायतले थप तनाव बढाउने सम्भावना छ। हुतीका प्रवक्ताले आफूहरूमाथि भएको आक्रमण विरुद्ध कडा प्रतिवाद गर्ने जनाएका छन्। उनले सामाजिक सञ्जाल एक्समा यसको सजाय र जवाब दिने चेतावनी समेत दिएका छन्। इजरायलले गाजामा आक्रमण गरे यता प्यालेस्टाइनी समर्थन समूहले गाजाको पक्षबाट आक्रमण गरिरहेका छन्। यसरी एकातर्फ अमेरिका र बेलायत, अर्कोतर्फ अरबी देशहरू एक आपसमा भिड्ने हो भने युद्ध भयानक र लामो समयसम्म छेडिने सम्भावना छ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।
अब पालो खेल समाचारको। अन्डर 19 महिला साफ च्याम्पियनसिपमा नेपालले पहिलो जित दर्ता गराएको छ। बङ्गलादेशको ढाका स्थित वीर श्रेष्ठ शहीद सिपाही मुस्तफा कमल रङ्गशालामा नेपालले भुटानलाई 1-0 गोलले पराजित गर्दै प्रतियोगितामा पहिलो जित दर्ता गरेको हो। खेलको पहिलो हाफमा दुवै टिमले गोल गर्न सकेनन्। नेपालको एउटा प्रहार गोल भए पनि रेफ्रीले अफसाइड करार गरिदिएका थिए। दोस्रो हाफमा पनि नेपालले मुस्किलले गोल गर्न सक्यो। खेलको 54 मिनेटमा सेनु परियारले गोल गर्दै नेपाललाई अग्रता दिलाएकी हुन्। उनले सुक्रिया मियाले मध्य भागबाट दिएको पासलाई गोलकिपरलाई बिट गर्दै गोल गरेकी हुन्। उनको गोल नै नेपालको जितका लागि पर्याप्त बन्यो। खेलमा दबाव बनाए पनि नेपालले गोल थप्न भने सकेन। जितसँगै 3 अङ्क बटुलेको नेपालको फाइनलमा पुग्ने सम्भावना जीवितै रहेको छ। दुवै टिम पहिलो खेलमा पराजित भएका कारण आज जित दर्ता गर्नै पर्ने बाध्यतामा थिए। आजको हारसँगै भुटान भने प्रतियोगिताबाट बाहिरिएको छ। पहिलो खेलमा भुटान भारतसँग 10-0 गोलले पराजित भएको थियो। नेपालले आफ्नो पहिलो खेलमा 3-1 गोलको नतिजा बङ्गलादेशलाई सुम्पिएको थियो। 4 टिम सहभागी प्रतियोगितामा एक खेल खेलेको भारत 3 अङ्कका साथ पहिलो स्थानमा छ भने आयोजक राष्ट्र बङ्गलादेश समान अङ्कका साथ दोस्रो स्थानमा छ। दुई खेलमा एकमा जित र एकमा हार बेहोरेको नेपाल 3 अङ्क जोडेर तेस्रो स्थानमा छ भने अङ्कविहीन भुटान पुछारमा छ।
खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। संसदको हिउँदे अधिवेशन भोलि सुरु हुँदै शीर्ष नेताले सम्बोधन गर्ने, आफ्ना सांसदलाई प्रतिवादमा उत्रिन एमालेको निर्देशन, राष्ट्रिय सभा अध्यक्षको निर्वाचन फागुन 29 मा गर्ने तयारी।
सरकारी जग्गामा भूमाफियाको रजगज अन्त्य गर्न धमाधम अनुसन्धान। बाँसबारीपछि थप 3 जग्गा प्रकरणमा सीआईबीको चासो। पशुपतिको अनधिकृत संरचनामा महानगरको रेखाङ्कन।
नेपालमा वर्षेनी क्यान्सरका 30,000 बिरामी थपिँदै, विलासी र आधुनिक जीवनशैली मुख्य कारण, पीडितको उपचारमा कुनै कसर बाँकी नराख्ने स्वास्थ्य मन्त्रीको आश्वासन।
पाकिस्तानका पूर्व प्रधानमन्त्री खानलाई एक सातामै तेस्रो सजाय। बुसरा बीबीसँगको विवाह गैरकानुनी ठहर, 7 वर्ष जेल सजाय तोकियो।
र साफ अन्डर-19 महिला च्याम्पियनसिपमा भुटानलाई हराउँदै नेपालको पहिलो जित, फाइनल पुग्ने सम्भावना जीवितै, 2 खेल हारेको भुटान प्रतियोगिताबाट बाहिरियो। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।